म हरी प्रकाश पुडासैनी। धर्मको विषयमा हामीले कुरा गर्ने हो भने धर्म भनेको अनुशासन हो। अनुशासनमा नमार्नु, नकाट्नु, नठग्नु, अरूलाई दुःख नदिनु। यो यति सान्दर्भिक छ कि आज पनि राजनीतिज्ञहरूले धर्मलाई आधार मानेर अनुशासनमा बस्ने हो भने देश, समाज, राष्ट्रको उन्नति हुन सक्छ, यहाँ काटमारको अन्त्य हुन सक्छ। किनभने धर्मले के भनेको छ, मूल कुरो त्याग। त्याग गरेपछि सबैले खान पाउने भए। सबैले खान नपाएर तपाईँको एक ठाउँमा मात्रै एकैजनाले मात्रै खाँदाखेरि नै यो देश, यो संसारभरिमा अहिले अराजकताको जन्म भएको छ। हामीले धर्म भने कति ठुलो थियो भन्ने कुरो रामकै हेर्ने हो भने रामले लोकाचारको लागि लोकले तिमीले बाहिर अरूले लगिसकेको श्रीमती ल्यायो भन्दाखेरिमा त्यो जनभावना, त्यो इच्छाको लागि आफूले कति प्रेम गरेर राखेको श्रीमतीलाई समेत त्याग्नुभयो। त्यसो भएको हुनाले हाम्रो धर्मले के गर्छ भनेदेखि जब त्याग गर्छ मान्छेले, त्याग गरेपछि तपाईँको निर्लोभी हुन्छ। निर्लोभी भएपछि सबै मान्छेले खान पाउन्, बाँचुन् भन्ने भावना हुन्छ। हिजोको समाजमा के थियो, तपाईँको मिलिजुली खाने, अर्काको भाग नखाने, एकले अर्कोलाई सहयोग गर्ने। त्यस कारणले म त के भन्छु भने धर्म भनेको अनुशासन हो। अनुशासनबाट हाम्रो देश, समाज, राष्ट्र सबैको उन्नति हुन्छ। त्यसो भएको हुनाले हामीले मूल मन्त्र चाहिँ त्याग नै गर्नुपर्छ। यो अहिले आएर हाम्रै देशको तपाईँ हेर्ने हो भने हिजो हामी विद्यार्थी भएर पढ्दाखेरिमा नैतिक शिक्षा पढ्न पाइन्थ्यो हामीले। नैतिक शिक्षामा के हुन्थ्यो, पितृदेवो भव, मातृदेवो भव भन्ने भावना थियो। तपाईँको त्यो भावनाहरूको अहिले हाम्रा नेतृत्ववर्गले आखिर गएर फेरि जोडिन्छ नेतृत्ववर्गमा। नेतृत्ववर्गले त्यो तपाईँको नैतिक शिक्षालाई पर पठाइदिए। जब नैतिक शिक्षा मान्छेले पढ्नै पाउँदैन, उसले सिक्नै पाउँदैन भने नसिकेको कुरा चाहिँ समाजले कसरी जान्दछ त? समाजलाई एकले अर्कोले कसरी पुर्याउन सक्छ त? त्यसो भएको हुनाले जतिसुकै कुरा गरे पनि धर्मले सिकाएको कुरो धर्मको संरक्षण गर्ने पनि नेतृत्ववर्ग नै हो। जब नेतृत्ववर्गले धर्मको संरक्षण गर्दैन र जनताहरूलाई तपाईँको नैतिकवान बनाउने नैतिक शिक्षाहरू अध्ययन अध्यापन गराउँदैन भने त्यो समाजमा तपाईँ विकृतिको त अटोमेटिक जन्म हुन्छ। त्यसो भएको हुनाले सबभन्दा पहिले त के हो भनेदेखि हामीले धर्मको रक्षा गर्ने भनेको त धर्मको, चाहे देशको चाहे जनताको रक्षा गर्ने भनेको त राजनीतिज्ञ नै हो। राजनीतिज्ञकै दिमागमा के आउनु पर्यो भने हाम्रा नेतृत्ववर्गले पहिले चाहिँ अहिले नाउँ नतोकौँ, कुनै बखतमा पञ्च पाण्डवका ती ऐतिहासिक धरोहरमा रजस्वला भएका नारीहरूलाई पिसाब फेराइयो भन्ने पनि आएको थियो। त्यसो भएको हुनाले हाम्रा यी धरोहर भनेको त हिजोको पुर्खाहरूले नेपालीलाई गरी खाने भाँडो बनाइदिएका हुन्। हिजो मान्छेले आफूलाई पैसा धेरै भएर मन्दिर बनाएर नैतिक शिक्षाको प्रचार प्रसार त्यसै गरेका होइनन्। हिजो एउटै पुस्तामा पनि 5 परिवारसम्म एउटा पुस्ता हुन्थ्यो भने आज त्यो पनि छैन। त्यो के भने हामीले तपाईँको हेर्नुहोस्, हाम्रा पुर्खाहरूले ध्यान गर्न हिजो 1000 वर्ष अगाडि सिकाएको थियो। जप गर्ने भनेको ध्यान गर्ने हो। अब हामीलाई ध्यान गर्न सिकाउन को आउनु पर्यो भने रामदेव। तपाईँको तुलसीको हिजोको अज्ञानी समाजमा तुलसीलाई पूजा गर्नुपर्छ, धर्म हुन्छ भनेर लगाइदिए। अहिले चाहिँ पश्चिमाहरूले के भन्छन्, तुलसीमा अक्सिजन प्रशस्त छ, त्यसो भएको हुनाले तुलसीको वृक्षारोपण गर्नुपर्छ भनेर पनि हामी हाम्रो शिक्षा पश्चिमी समाजले सिकाएर अब पश्चिमी समाज हाम्रोलाई सिकाउनेमा आयो।
तपाईँले यति भन्दै गर्दा नेपालमा केही समय पहिले अब राजतन्त्रात्मक शासन पनि खत्तम भएको छ। एकमात्र हिन्दू राज्य पनि यहाँ चाहिँ मतलब सकिएको नकारात्मक पक्षतिर लागिरहेको हो जस्तो लाग्छ तपाईँलाई?
अब एउटा कुरा के छ भने हिजो संविधान बनाउनुभन्दा अगाडि हिन्दू राष्ट्र नराख्ने कुरा आयो। तपाईँ अहिले संविधान पढ्नुहुन्छ भने हिजो गाई काटेर खानुहुन्छ भनेर गाई काटेर खाने मान्छे आएर पनि गाई आज के भएको छ? राष्ट्रिय जनावर भएको छ। किनभने उनीहरूलाई हिजो त्यो धर्मको संरक्षण गर्नुपर्छ भन्ने कुरा भए विचलन भएर तपाईँको हिजो आएर हिन्दू राष्ट्र राख्नु हुँदैन। हिन्दू राष्ट्र भनेको त संसारभरिमा नेपालको एउटा पहिचान थियो। यहाँ मुस्लिम पनि छन्, तपाईँ हेर्नुहुन्छ भने टुँडिखेलमा मस्जिद छ। यहाँ धर्मको त समानता छ। यहाँ हिजोका नेतृत्ववर्गले के गर्यो भने धर्ममाथि राजनीति गरे। त्यो अहिले आएका राजनीतिज्ञहरूले पनि त्यसलाई चाहिँ के गरे, राजनीतिको भाँडो बनाए। तर उनीहरू हिन्दू राष्ट्रबाट विचलन भएर भाग्न सक्ने स्थिति अहिले छैन। यो तपाईँको एक दिन न एक दिन हिन्दू राष्ट्र यो देशमा आउन सक्छ, किनभने संविधानले त्यो सङ्केत गरिसकेको छ। र हाम्रो पहिचान गुमाउनु भनेको संसारभरिमा विभिन्न खालका पहिचानहरू छन्, त्यसमध्ये यहाँ पनि हिन्दू राष्ट्र एउटा पहिचान हो। हिन्दू राष्ट्रले यहाँ समानता नगरेर डिक्टेटर ताना
जस्तो लाग्छ, केही सुझाव दिनुहुन्छ कि अन्तमा?
तपाईँको धार्मिक संरक्षण भनेको कुरो त हामीले मोटामोटी देखिएकै छ। हेर्नुहोस्, यहाँ संविधान एकतिर हेरेको छ। अहिले पनि तपाईँको पशुपतिनाथमा इन्ट्रान्स फर the Hindu भन्ने अहिले पनि देखेको छ। नेपालीहरूको गढी खाने भाँडो भनेको तपाईँको धर्म नै हो। यहाँ चाहे तपाईँ चाहिँ पाटन जानुहोस्, चाहे भक्तपुर जानुहोस्, चाहे जनकपुर जानुहोस्, चाहे तपाईँको बाङ्लोङ जानुहोस्, जहाँ पनि यहाँ आस्थाले भरिएका ऐतिहासिक मन्दिरहरू छन्। त्यसो भएको हुनाले त्यसको संरक्षण भए मात्रै यो समाज, देश सबैको कल्याण हुन्छ। धर्म भनेको कसैको पेवा होइन र यसलाई हिजो पनि हिन्दू राष्ट्र हुँदाखेरि पनि यसलाई तानाशाही धार्मिक थिएन, स्वतन्त्रता नै थियो। आज पनि स्वतन्त्रता नै छ। त्यसो भएको हुनाले धर्मको संरक्षणले नै यो देश, यो जनताको चाहिँ भलो हुन्छ।
यहाँ हुनुहुन्थ्यो हरी प्रकाश पुडासैनी, जुन एउटा धार्मिक भावनाले प्रेरित हुनुहुन्छ र वेदको बारेमा पनि उहाँलाई चाहिँ निकै दखल छ। रामायण महाभारतदेखि लिएर विभिन्न धार्मिक विषयमा उहाँ निकै पोख्त पनि हुनुहुन्छ र आफ्नो भनाइ जुन राखिदिनु भयो त्यसको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।